आदरणीय दर्शक श्रोता बिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, हामी प्रस्तुत भएका छौँ एक्सक्लुसिभ न्युजको साथमा। दर्शकबिनहरू, यति बेला नेपाली सिनी इन्डस्ट्रीमा दुई ब्रान्डहरू छक्का पन्जा ब्रान्ड र अनमोल केसी ब्रान्ड जो नेपाली फिल्म इन्डस्ट्रीमा तहल्का पिटिरहेका छन्। हो दर्शकबिनहरू, छक्का पन्जा ब्रान्ड जसले नेपाली फिल्म कहिले पनि नहेरेका दर्शकहरूलाई हलसम्म तान्ने सामर्थ्य राख्छ भने अनमोल केसी ब्रान्ड जसले युवा पुस्ताहरूलाई हलसम्म तान्ने खुबी राख्दछ। हजुर दर्शकबिन, अहिले दर्शकलाई हलसम्म तान्न सफल कलाकारमा पर्दछन् दीपकराज गिरी र अनमोल केसी। दीपक र अनमोलको फिल्म भनिसकेपछि हलमा दर्शकको ओहिरो लाग्ने गर्दछ। हो दर्शकबिन, फलस्वरूप यी दुवैको फिल्महरू हिट भइरहेका छन्। लगातार हिट फिल्म दिइरहेका यी दुई एकै फिल्ममा काम गरे भने कस्तो होला? पक्कै पनि दर्शकबिनहरू, दर्शकहरूको बाढी नै लाग्नेछ। अब यो कुरा सम्भव हुने देखिएको छ। हो दर्शकबिन, एकपछि अर्को सफल चलचित्र दर्शकमाझ प्रस्तुत गरेका दीपकराज गिरी र अनमोल केसी अब एकै चलचित्रमा देखा पर्ने चर्चा सुरु भएको छ। हो दर्शकबिन, अहिले छक्का पन्जा 3बाट दर्शकको अपार माया पाइरहेका दीपक र चलचित्र क्याप्टेनको प्रदर्शनको तयारीमा रहेका अनमोललाई वितरक मनोज राठीले एउटै फिल्ममा खेलाउने प्रस्ताव अघि सारेका हुन्। दर्शकबिनहरू, स्रोतका अनुसार राठीले यसबारे दीपक र अनमोलका बुबा भुवन केसीसँग कुरा पनि गरिसकेका छन्। दर्शकबिनहरू, दीपकराज गिरी र उनको टिमलाई वितरक मनोज राठीले गरेको एउटा प्रस्ताव अहिले सोचनीय बनेको छ। त्यो हो नायक अनमोल केसीको टिम र दीपकराज गिरीको टिम मिलेर सँगै चलचित्र बनाउने र खेल्ने। हो दर्शकबिन, वितरक राठीले गरेको प्रस्तावमा दीपक र अनमोललाई एकसाथ चलचित्र खेलाउने भन्ने छ र यो कुरा दुवैजना सकारात्मक पनि देखिएका छन्। दर्शकबिनहरू, दीपकले भने हो यो प्रस्ताव आएको छ, हामी यो विषयमा पनि सोच्दैछौँ, दुवैको भूमिका बराबर भयो भने चलचित्र बन्न सक्छ। यस्तै नायक भुवन केसीले पनि यस विषयमा कुरा गर्दै भने मनोजले यसो गरे के होला भनेर प्रस्ताव ल्याएका हुन्। यो विषयमा पहिलो चरणको मात्र कुरा भएको छ र बाँकी कुरा के हुन्छ अहिले भन्न सकिँदैन भनेर उनले भनेका छन्। दर्शकबिनहरू, दीपक र अनमोललाई दाजुभाइको भूमिकामा लिएर मनोज चलचित्र बनाउने सोचमा छन् र यो कुरा अहिले भुवन केसी र दीपकराज गिरीको टिममा पनि चलिरहेको छ। दर्शकबिनहरू, हजुर दर्शकबिनहरू, नायक अनमोल केसी टिम र छक्का पन्जा टिम एक ठाउँमा आयो र अर्को दशैंमा यो चलचित्र रिलिज भयो भने यसले बक्स अफिसमा एक प्रकारको तरङ्ग नै पैदा गर्नेछ। दर्शकबिनहरू, बक्स अफिसमा एक प्रकारको हङ्गामा नै मचाउनेछ। हो दर्शकबिन, तपाईँहरू कलाकार दीपकराज गिरी र नायक अनमोल केसीलाई एकसाथ चलचित्रमा हेर्न तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? कृपया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।